लपटाए
और नाग गले लपटाए। तुम त्याग से अमृत पीते हो, नित प्रेम से विष के प्याले। शिव शंकर डमरू वाले, शिव शंकर डमरू वाले, शिव शंकर डमरू वाले, शिव शंकर भोले।
जोरदार ताली बजाउँ सबैले, जय हो।
चली कालिका क्रोधित हो, खप्पर और खड़ग उठाए।
भोले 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 भोले।
चली चली जब चली, जब चली चली जब
जब चली कालिका क्रोधित हो, जब कालिका जब चली कालिका क्रोधित हो, खप्पर और खड्ग उठाए,
जब चली चली जब चली, हाहाकार मचा जग में सब घबराए, सब सुर और नर घबराए।
सब सुर और नर घबराए।
डमरू वाले, शिव शंकर भोले वाले, शिव शंकर डमरू वाले, शिव शंकर भोले वाले, शिव शंकर डमरू वाले। शंकर भोले वाले, शंकर डमरू वाले। गौरी शंकर भगवान को, शिव शंकर भगवान को।
जय हो।
पूज्य स्वामीजीको आगमन भएको छ। जोरदार ताली बजाएर सबैले स्वामीजीका श्री चरणमा वन्दन गरौँ। स्वामीजीका श्री चरणमा बारम्बार साष्टाङ्ग प्रणति गर्दै आज विशेष सोमबारको दिन भोले बाबाको नाम सङ्कीर्तन दिउँसो पनि गरियो, अहिले पनि गरियो र आजै फेरि भगवान भोलेनाथको ताण्डव पनि हामीहरूले हेर्न पाउँदैछौँ। त गजबको दिन जुरेको रहेछ सोमबारको दिन। हजुरहरू सबै अहोभागी हुनुहुन्छ। त आउनुहोस्, कति पनि विलम्ब नगरिकन म सिधा कथामा प्रवेश गर्छु। र अब विशेष गरी अब एक दिन बाँकी छ, भोलि दिउँसोको कार्यक्रम चाहिँ पुरा पुरा हुन्छ, कथा पनि हुन्छ र 4-5 बजेसम्म सम्पन्न गर्नुपर्छ, किनकि सप्ताह भएको कारणले गर्दाखेरि यतापट्टि भगवानका दिव्य कर्महरू चलिरहेका छन्। शालग्राम भगवानको परिक्रमा व्यापक चलिरहेको छ। अच्छा, शालग्राम परिक्रमा कस कसले गर्नुभयो आज ठाउँ त? आमाले चाहिँ गर्नुभएछ, बाहरूको। अच्छा, कि आमालाई जिम्मा दिएको अर्धाङ्गिनी यही हो, यहीले गरे पुग्छ भनेर। बोल भक्तवत्सल भगवानको। साह्रै अल्छी क्या बाहरू। यता त अर्धाङ्गिनी नभएकाले गरियो होला नि त, धेरै भएकाले गरेनन् नि त। बोल भक्तवत्सल भगवानको। भन्दै आउनुहोस्, म कथामा प्रवेश गर्छु। हिजो मैले के कथा बताएको थिएँ कसैलाई याद छ? हजुर हजुर हान्जी, केही सुनेन अस्तो जो हो। आत्मदेवजी जङ्गल मर्नको लागि जान्छु भनेर जानुभएको थियो, जाँदै हुनुहुन्थ्यो। सम्झाउनु भयो गोकर्णजीले, पिताजी संसार भगवानले भजन गर्नको लागि मानव शरीर दिनुभएको, मर्नको लागि होइन भनेर भगवानको दिव्य पाठ गरेर, भागवतको पाठ गरेर भगवानको धाममा जानुभयो। र अब ध्यान लगाऊ है, ध्यान खुसुर पुसुर नगराउ न हो, म धेरै बोल्दिनँ कि टेन्सन नलिउ न, अब बोल्न थाल्यो बर्बाद पार्छ भनेर। जय श्रीमन्नारायण। 10-15 मिनटमा बस, भोलिबाट त। अनि अर्को कुरा, भोलिबाट यहाँ आएर नाच्नुभयो भने तपाईँलाई घरकाले पागल भइछ भन्छन्। त्यही भएर आजैको दिन हो, नाचे पनि ताली बजाए पनि कथा सुने पनि। भोलिबाट यहाँ राति आएर बसेपछि यो कुन चाहिँ आत्मा आयो भन्न बेर लाउन्न यो रातिको समयमा आएपछि। यद्यपि मन्दिरमा त त्यस्तो हुन्न, तर पनि राति राति त कहाँ आउन पाइन्छ र। अब यति बेला त लगभग लगभग मन्दिरमा पनि सबै सुत्ने बेला भइसकेको हुन्छ, यो स्थान अँधेरो भइसकेको हुन्छ। त आत्मदेवजी जानुभयो जङ्गलमा, भगवानको साधना गरेर पाठ गरेर जीवन मुक्त हुनुभयो। घरमा भइन् धुन्धुली, आमालाई पिट्न थाल्यो धुन्धुकारीले, भन् पिताजीले धन सम्पत्ति तँलाई दिएर छोडेका छन् होला, कहाँ गाडेर राखेका छन् भन्ने भए भन्, होइन भने हनिसे लत्तया नचेत, तँलाई यसरी लात्तले हान्छु कि तँलाई ठेगान लगाइदिन्छु भनेर दिनदिनै उसलाई गाली गर्न थाल्यो, टचर दिन थाल्यो। धुन्धुलीले जीवनमा कहिल्यै सत्सङ्ग गरेकी थिएनन्, कहिल्यै कथा सुनेकी थिएनन्। जीवन अरूको कुरा काटेर बित्यो, झगडा गरेर बित्यो। जब छोराले अत्यन्त सताउन थाल्यो, एउटा मात्रै उपाय उनले निकालिन्। घर नजिकै एउटा कुवा थियो, त्यहाँ गएर हाम फालेर मरिन्। जीवनमा ती व्यक्तिको जीवन त्यस्तरी नै बित्छ जो व्यक्तिले भगवानको भजन कहिल्यै गरेनन्, अरूका कुरा मात्रै काटेर अरूका दोष निकालेरै जीवन बिताए, त्यस्ता व्यक्तिहरूको धुन्धुलीको जस्तै हालत हुन्छ। र जसले भगवानको भजन गरेको छ, साधना गरेको छ, अनुष्ठान गरेको छ, त्यो व्यक्तिले जति दुःख पर्दा पनि सहेर जिउने प्रयास गर्छ। जस्तो तरिकाले यो दियो जलिरहेको छ, दियो निभ्यो भने त्यसमा तिनवटा कुरा हुन्छ, या त बाती सकिन्छ, या त तेल सकिन्छ, या त हावाले हानेर निभ्छ। हावा पानी त उस्तै हो। त्यसबाट बच्नको लागि तेल सकियो, ठिक छ, त्यो आयु पुऱ्याएर सकियो। बाती बलेर सकियो, त्यो आयु पुऱ्याएर सकियो। तर बल्दा बल्दै हावाले निभ्यो भने या त टपराले ढाक्छौँ, अथवा माथिबाट केही सुरक्षा गरेका हुन्छौँ, काठले लगाउँछौँ अथवा सिसा लगाउँछौँ। त्यस्तै नै हाम्रो जीवनमा पनि समयभन्दा पहिला दुःख कष्ट आउन सक्छन्, समयभन्दा पहिला यमराजका दूतहरू लिन आउन सक्छन्। त्यसको लागि भगवान नाम रूपी सुरक्षा कवच हामीहरूले लगाएर राख्नुपर्छ, ताकि यमराजका दूतहरू पनि डराउन्, यो त भगवानको भक्त पो रहेछ, यसको आयु पुरा भएको छैन, अहिले त लानु हुँदैन भनेर त्यो बताउनुहुन्छ गुरुजनहरू। धुन्धुली गइन्। अब घरमा हुनुभयो धुन्धुकारी र गोकर्णजी। गोकर्णजीले सोच्नुभयो अब तीर्थयात्रा जान्छु, यो दुष्टले कता मैलाई अब मार्छ भनेर निस्किनुभयो। घरमा धुन्धुकारी एक्लै भयो। बजारबाट पाँचवटी गणिका यानि कि वेश्यालाई ल्याएर आयो र घरमा ल्याएर लालन पालन पोषण गर्न थाल्यो। समय यस्तो भयो, अब एउटी सामान्य नर्मल श्रीमतीलाई पाल्न पनि सामान्य कमाई भएको व्यक्तिलाई गाह्रो पर्छ भने ती पाँच पाँचवटी गणिकालाई पाल्नको लागि यसलाई बहुत मुस्किल पर्न थाल्यो। चोरी गर्न थाल्यो, ठुला ठुला राजाकोमा गएर चोर्न थाल्यो। एक दिन ती पाँचवटी गणिकाहरूले बसेर सल्लाह गरेछन्, हेर यसले चोरेर ल्याउँछ, कुन दिन पुलिसले यसलाई समात्छन्, यसले हाम्रै नाम लिन्छ र जेलमा त जानुपर्छ पर्छ, अहिलेसम्म कमाएको पनि सबै बुझाउनु पर्छ, जेलमा गएर चक्की पिस्नुपर्छ, त्योभन्दा एउटा काम गरौँ, यसलाई मारिदिउँ भनेर सल्लाह गरेछ। एक दिन मदिरा पिएर मदमस्त भएर धुन्धुकारी आएको थियो, समातेर खाटमा बाँधेर पिट्न थाले। त्यत्तिकै पिटेर प्राण गएन, नजिकै आगो बलिरहेको थियो, त्यो बलिरहेको आगोको अगुल्टालाई ल्याएर मुखमा ल्याएर यसरी कोचिदिए तिनीहरूले, आत्तिँदै तडपिँदै छटपटाउँदै त्यो धुन्धुकारीको त्यहाँ मृत्यु भयो। पाप कर्म गरेर मरेको कारणले गर्दाखेरि, अत्याचार गरेर मरेको कारणले गर्दाखेरि धुन्धुकारी भयङ्कर प्रेत बन्यो। गोकर्णजीलाई थाहा भयो, गएर अनेक ठाउँमा गयामा गएर श्राद्ध दिनुभयो, पिण्डदान गर्नुभयो। अब धुन्धुकारी पनि मर्यो अरे, गाउँमा फर्केर जानुपर्छ, के भएको छ हालत भनेर फर्किनुभयो। घर त ध्वस्त थियो, बस्ने अवस्था थिएन, मदिराका बोतलहरूले मांसको त्यो हड्डीहरूले भित्र जाने अवस्था थिएन। साँझ आइपुग्नु भएको थियो, आज यतै बस्छु भनेर घर बाहिर एउटा सानो आँगनमा थोरै सफा गरेर बस्नुभएको। यसो हेर्नुभएको अलि टाढा एउटा भेडाको बच्चा देख्नुभएछ।
त्यो हेर्दा हेर्दै भैँसी बन्यो, हेर्दा हेर्दै हात्ती बन्छ, अनि फेरि हेर्दा हेर्दै त्यो पुनः मनुष्य बनेर रुन थाल्यो। सोध्नुभयो तिमी को हौ भनेको, प्रेत योनिमा भएको कारणले गर्दाखेरि ऊ बोल्न सक्दैन थियो, बोलेन। गोकर्णजीले हातमा अलिकति जल लिनुभयो र त्यसलाई छर्किएपछि त्यो बोल्न थाल्यो। अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामतः स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। म तिम्रै दाई धुन्धुकारी हुँ, आफ्नो पापको कर्मले गर्दाखेरि आज भयङ्कर प्रेत बनिरहेको छु, म कहीँ बस्न पनि सकिरहेको छैन, खानको लागि केही पाइरहेको छैन। हे भाइ तिमी त बडा ज्ञानी छौ, मेरो उद्धार गरिदेऊ भनेर धुन्धुकारीले भन्न थाल्यो। अनि गोकर्णजीले सोध्नुभयो तिम्रो लागि त मैले गयामा गएर पिण्डदान गरेको थिएँ, किन उद्धार भएन भनेको। उसले भन्छ गया श्राद्ध सतेनापि मुक्तिर्मे न भविष्यति। गयामा गएर एक पटक होइन 100 पटक पिण्डदान गरे पनि मेरो उद्धार हुँदैन। किन? किनकि म अलि खतरनाकवाला हो। र ठिक छ, अहिलेलाई आफ्नो ठाउँमा जाऊ, म तिम्रो उपाय गर्छु, मुक्तिको उपाय गर्छु भनेर गोकर्णजीले रातभरि शास्त्र पल्टाउनु भयो, कहीँ पनि भेटिएन। बिहान भएपछि सूर्यनारायण भगवानको तपस्या गर्नुभयो। सूर्यनारायण भगवानले आकाशवाणी गरिदिनु भयो, श्रीमद् भागवतान मुक्ति सप्ताहं वाचनं कुरु। आफ्नो भाइको उद्धार चाहन्छौ भने श्रीमद् भागवत गर, लगाऊ भनेपछि दिव्य श्रीमद् भागवतको कथा सुरु भयो। गोकर्णजीले कथा भन्न थाल्नुभयो। नजिकै एउटा 7 आँखला भएको बाँस गाडिएको थियो अरे। प्रेत योनिमा भएको कारणले गर्दाखेरि त्यहाँ आएर धुन्धुकारी बस्यो भन्ने भागवतमा लेखेको छ। पहिलो दिनको कथा पुरा भयो, पहिलो आँखला फुट्यो। दोस्रो दिनको कथा पुरा भयो, दोस्रो आँखला फुट्यो। एवं सप्तदिनस्यैव सप्तग्रन्थि विभेदनम। यस्तो प्रकारले 7 दिनको कथा पुरा भयो, 7वटा आँखला फुटे। त्यहाँबाट दिव्य देव रूपमा धुन्धुकारी प्रकट भयो र धन्य भागवती वार्ता प्रेत पीडा विनाशिनी। भागवतको कथा धन्य छ, जो प्रेत भएको मेरो पनि उद्धार गरिदियो भनेर भागवत भगवानको स्तुति गर्यो। भगवानको धामबाट देवताहरू विमान ल्याएर आए धुन्धुकारीलाई लिनको लागि। गोकर्णजीले सोध्नुभयो, अत्रैव बहवः सन्ति श्रोतारो मम निर्मला अनितानि विमानानि न तेषां युगपत् कुतः। यहाँ सुन्नेवाला हजारौं छन्, तर हजुरहरूले विमान एउटा धुन्धुकारीलाई मात्रै किन ल्याएको भनेपछि श्रवणस्य विभेदेन फलभेदोत्र संस्थितः। श्रवणको भेदले गर्दाखेरि विमान एउटा धुन्धुकारीलाई मात्रै आयो। किन? मुक्ति हुने इच्छाले केवल और केवल धुन्धुकारीले मात्रै कथा सुनेको थियो, बाँकी हजुरहरूकै हाल थियो। कथा कम सुन्ने, छिमेकीको कुरा धेरै काट्ने, कहाँनिर पण्डितजी गलत बोल्छन् र त्यही चाहिँ ओहो भनेर बस्ने, अनि त्यही कुरेर बसेका हुन्छन् कति व्यक्तिहरू, कति बेला गलत बोल्छ र त्यही समातौँला र अनि विरोध गरौँला भनेर। अथवा आएर त बस्छन् अरे, ध्यान जति पछाडि राखेको चप्पलमा हुन्छ अरे। सबैले भनौँ राधे राधे। अच्छा, यो चप्पलको कुरा गर्दाखेरि मलाई एउटा प्रसङ्ग याद आयो। दुईजना साथी भएर गएछन् भगवानको मन्दिरमा। एउटा चाहिँ अलि नास्तिक नास्तिक थियो अरे, यो मन्दिर सन्दिर जानु, सब भगवानलाई प्रणाम गर्नु, यो सबै बेकार हो भन्दो रहेछ। एउटा चाहिँ अलिकति आस्तिक रहेछ, लगेर गएछ, हिँड्न मन्दिर जानुपर्छ दुष्ट भनेर। अब आस्तिक चाहिँ जो थियो त्यो भित्र गएछ, अर्को चाहिँ बाहिरै बसेछ, म यतै घुम्छु बाहिर, त गएर चप्पल बाहिरै राखेर गयो। भित्र गएर भगवानको आरती गर्छु भनेको याद आएछ चप्पलको। आरती गर्न थाल्यो, त्वमेव माता भन्छ अगाडि भगवानलाई, चप्पल चप्पल चपिता त्वमेव भनेर चप्पलतिर हेर्दो रहेछ। ठिक ठिक चप्पल ठिक छन् भन्छ, फेरि त्वमेव बन्धुस्, फेरि चप्पलको याद आउँछ सखा त्वमेव भन्छ। राम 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 राम। त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव गर्छ। आरती सकिएछ, चप्पलतिर हेर्दा हेर्दै बाहिर पुगेको, त्यति गर्दा पनि कुन चाहिँले चप्पल उडाइदिइहालेछ। साथी चाहिँले भनेछ बास ठिक्क भयो, खुब भगवान भगवान भन्थिस्, तेरा भगवानले तेरो चप्पल हराइदिए। हुन पनि हो, रिस उठेछ, आज भगवानलाई गएर गाली गर्छु भनेर मन्दिरमा एकदम रिसाउँदै गएको अरे। भगवानले आफ्ना श्रीचरण देखाइदिनु भएछ, बाबु म पनि खाली खुट्टै छु, मेरा पनि चोर्यो कसैले। किनकि प्राय करके भगवानको मन्दिरमा चरण पादुका नलगाएकै श्री विग्रह हेर्न पाइन्छ। त भगवानले पनि देखाइदिनु भयो, मेरा पनि कसैले लगेर गएको छ, मेरा पनि छैनन् भनेर। अनि आएर साथीसँग फर्केछ कि के भयो भनेको, बिचरा भगवानकै त चोरेछन्, मेरा किन नचोरुन्। त त्यस्तै अवस्था यहाँनिर भयो। भगवानका दूतहरूले भने कथा श्रवण भेदमा अन्तर हो, बाँकी आफ्नो आफ्नो इच्छाले आफ्नो आफ्नो भावले सबैजनाले सुनेका हुन्। मुक्तिको भावले केवल और केवल धुन्धुकारीले सुनेको कारणले धुन्धुकारीलाई विमान आयो भनेर धुन्धुकारी दिव्य भगवानको विमानमा चढे र हम हो गए भव से पार लेकर नाम तेरा भनेर भगवानको दिव्य भजन गाउँदै भगवानको दिव्य धाममा गए। बाँकी श्रद्धालुहरू जो पनि बसेका थिए तिनीहरूलाई पछुतो भएछ, राम राम गल्ती गरिएछ, कथाको बिचमा हल्ला गरियो, विमान उसलाई मात्रै लिन आयो, बर्बाद भयो। गोकर्णजीले भन्नुभयो चिन्ता नगर, अर्को पटक भागवतको आयोजना गरौँला, त्यति बेला चाहिँ चुप लागेर सुन्नु, कुरा नकाट्नु। फाउन्डेसनको कुरा उतै गर्ने हो, यहाँ आएर गर्ने होइन। राधे राधे। हजुरलाई भनेको होइन, हुन्छन् कति। बोल भक्त।